नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार एवं सुप्रभात। कार्यक्रम नागरिक सवालबाट म हुँ रेगुलर प्रस्तोता नारायण औस्ती यस कार्यक्रमको, र हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुमा दिनहुँ बहस गर्ने, प्रश्न गर्ने, छलफल गर्ने र विशेष गरेर नागरिकसँग सरोकार राख्ने विषयवस्तुहरूलाई हामीले पहिलो प्राथमिकतामा राख्ने गरेका छौँ। र यस कार्यक्रमबाट हामीले विभिन्न समस्याहरूको समाधान गर्नको लागि सरोकारवाला पक्षहरूसँग संवाद गरी उचित निकास निकाल्न उहाँहरूलाई घचघच्याउने गर्दै आइराखेको कुरा यहाँहरूलाई अवगत नै छ। र यो आजको विषयवस्तु हामीले गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 7 मा 35 लाख बजेटमा सडक ग्राभेल गरिँदा झन्डै झन्डै 14-15 लाखभन्दा पनि बढी अनियमितता भएको आरोप स्थानीयहरूले लगाएका छन्। यस सम्बन्धमा कुराकानी गर्नको लागि वडा अध्यक्ष दलबहादुर कुमाल र स्थानीय मोहन साउद र उपभोक्ता समितिका अध्यक्ष केशव साउदजीसँग मैले कुरा गर्नेछु भने त्योभन्दा अगाडि स्थानीय तहमा भ्रष्टाचार मौलाएको कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय महेन्द्रनगरबाट पनि जानकारी प्राप्त भएको छ। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधि आइसकेपछि भ्रष्टाचार नहुनु पर्नेमा झन् यसले संस्थागत हुने अवसर पायो भनेर चाहिँ चारैतर्फ गुनासो बढिराखेको छ र जसमा भ्रष्टाचारका विरुद्धमा नागरिक समाज लगायत नागरिकहरूको आवाज बुलन्द हुन नसक्दाखेरि पनि अहिले भ्रष्टाचार चारैतर्फ मौलाएको, नीतिगत भ्रष्टाचारले गर्दाखेरि अझै यो व्यवस्थाप्रतिको अब एउटा चाहिँ चिन्ता चासो पनि बढेको अहिले नागरिकहरूमा देखा परेको छ। प्रदेशका अस्पतालहरूमा चिकित्सक समायोजनले गर्दाखेरि समस्या भएको छ। सेती अस्पताल, महाकाली अस्पताल, टिकापुर, मालाखेती अस्पताल लगायतका डडेलधुरा उपक्षेत्रीय अस्पतालहरूमा र जिल्ला अस्पतालहरूमा पनि चिकित्सकहरूको समायोजनले गर्दाखेरि विशेषज्ञ सेवा उपलब्ध नहुने स्थिति सिर्जना भएको छ। यस विषयमा कुराकानी गर्नको लागि मैले सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी, माननीय कृष्णराज सुवेदीसँग भोलि बहस गर्नेछु। उहाँले मलाई भोलिको समय दिनुभएको छ र भोलि मैले प्रदेशका अस्पतालहरूमा चिकित्सकको समायोजन हुँदाखेरि समस्या उत्पन्न भएको छ, यस विषयमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको के अवधारणा छ, कसरी समस्या समाधान हुन्छ भनेर भोलिको बहस गर्ने मैले यहाँहरूलाई जानकारी गराएँ। हाम्रो टेलिफोन सम्पर्क सम्भवतः भइसकेको छ। वडा अध्यक्ष दलबहादुर कुमालजीसँग हाम्रो सम्पर्क भइसकेको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
नमस्कार हजुर, धन्यवाद।
हजुर अध्यक्षजी, यो गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 7 को अध्यक्ष तपाईँ र त्यसमा झन्डै झन्डै 35 लाख बजेट यो ग्राभेल सडक निर्माण गर्दाखेरि त्यसमा 14-15 लाखभन्दा बढी अनियमितता भएको स्थानीयहरूले गुनासो गरेका छन्। यस्तो चाहिँ किन भयो?
यो 35 लाख रुपियाँ भन्दा 35 लाख रुपियाँ कस्तो भने यसलाई म प्रश्न पार्न चाहन्छु।
हजुर।
30 लाख रुपियाँ बजेट बाटो स्तर उन्नति ग्राभेल तथा होमपाइप भनेर शीर्षक छ। त्यसमध्येमा 13 जोडा होमपाइप हालिएको छ त्यही पैसाले, 90 mm को, 60 mm को, 45 mm को होमपाइप। अनि 1.5 1.8 किलोमिटर मात्रै यहाँ ग्राभेल भएको छ भनेर मिडियामा आएको छ। त्यो मिडियामा ल्याउने साथीहरूले यो कति ग्राभेल भएको छ, कहाँ कहाँ कुन कुन टोलमा ग्राभेल भएको छ, कहाँ बाटो स्तर उन्नति भएको छ र कहाँ होमपाइप हालिएको छ, त्यो सबै कुराहरू बुझ्नु पर्यो त। त्यत्तिकै हो, मिडियामा त्यत्तिकै त्यसरी त्यो होचुवा तालमा ल्याइदिनु त भएन नि। कहाँ कहाँ भएको छ होइन,
जुन किसिमले मिडियामा आएको छ त्यो गलत किसिमले आएको छ भन्ने तपाईँको आरोप हो त्यसो भए?
त्यो इन्जिनियरलाई सोध्नु पर्यो, ओभरसेयरलाई सोध्नु पर्यो, अनुगमन भएको छ कति, जति त्यहाँ काम भएको छ त्यही अनुसारले त त्यहाँ बिल भरपाई होला नि त्यहाँ। अनि त्यो अनुगमनले इन्जिनियरले त्यत्तिकै मूल्याङ्कन नगरेर बिल पास गरे त होइन होला। त्यत्तिकै आरोपमाथि आरोप लगाउने कुराहरू राम्रो होइन।
यो तपाईँले चाहिँ यो ओडामा आएको 35 लाख बजेटमा तपाईँले उपभोक्ता समिति गठन गर्दाखेरि पनि स्थानीयलाई जानकारी नभएको, त्यसपछि त्यसमा झन्डै झन्डै 14 लाखभन्दा बढी अनियमितता भएको कुरा चाहिँ त उनीहरूले बताइराख्दाखेरि तपाईँले उहाँहरूसँग किन संवाद गर्न नसकेको?
होइन होइन, एकदम गलत। त्यो होइन, उपभोक्ता समिति गठन गर्दाखेरिमा प्राय एक दुईजनाहरू कोही छुट्यो होलान्, नत्र टोलमा त सबैलाई भेला गरेर जुन टोलमा हामीले काम गर्नु छ त्यही टोलको उपभोक्ता समिति गठन गरेर त्यही टोलको मान्छे भेला गरेर उपभोक्ता समिति गठन गर्ने गरिएको छ। अब त्यो जुन यो टोलमा कुनै अब टोलमा काम सानो कामको उपभोक्ता समिति गठन गर्नु छ भने पुरै समग्र वडाको मान्छे हामीले बोलाएको छैनौँ। तर जुन टोलमा हामीले काम गर्नु छ, जुन टोलमा उपभोक्ता समिति गठन गर्नु छ, त्यही टोलमा हामीले त्यो टोलको सबै आम त्यहाँका जनताहरूलाई भेला गरेर उपभोक्ता समिति गठन गर्ने गरिएको छ।
यो गत आर्थिक वर्षमा त जति तपाईँले भनिराख्नु भएको छ त्यो क्वान्टिटीमा कामै नभएको, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा काम भएकोमा तपाईँले भुक्तानी दिनुभएको भनेर पनि भन्नुभएको छ।
र केही एक दुई जनाको बातमा छुट्यो होला। त्यो
यसरी चाहिँ जथाभावी चाहिँ काम गराउने अनि भुक्तानी चाहिँ अर्को वर्ष दिन मिल्ने कहाँनिर कानुन छ?
त ओभरसेयर होइन,
त्यो कानुन छ र?
त्यो उपभोक्ता त्यो इन्जिनियरले ओभरसेयरले तिनीहरूले एस्टिमेट बनाएको छ, मूल्याङ्कन गरेको छ, कति रकम काम भएको छ, त्यही आधारले भुक्तानी भएको होला। त्यो नगरपालिकामा इन्जिनियर ओभरसेयरसँग बुझ्ने र त्यो कुराहरू त सबै बिल भरपाई सबै हेर्ने भने पाटो भने उहाँहरूको हो। हामीले त बजेट छुट्याएर उपभोक्ता समिति गठन गरेर काम गर्नुहोस् भनेर काम लगाइएको छ।
वडा अध्यक्षकै तजबिजीमा यो चाहिँ काम भयो भन्ने आरोप छ।
होइन, यो गलत हो। वडा अध्यक्षको तजबिजमा आरोप लगाउनेले लगाइरहेछन्, त्यो ठिकै हो, उहाँहरूको धर्म हो, उहाँहरूले लगाउनु भयो आरोप। तर त्यो आरोपमाथिको आरोप चाहिँ होइन। काम प्रत्यक्ष यो फिल्डमा आएर टोल बस्तीमा आएर काम भएको छ कि छैन, यहाँको जनता अनुभूति गरेका छन् कि छैनन्, विकासको काम भएको अनुभूति गरेका छन्, त्यो बुझिदिनु पर्यो त। त्यो टोल बस्तीमा आएर हेरिदिनु पर्यो।
गत वर्षभन्दा त्योभन्दा अगाडि आर्थिक वर्ष 74-75 को चाहिँ भुक्तानी पनि दिनुभयो तपाईँले यो गत आर्थिक वर्षमा।
जो 5 लाख रुपियाँ त्यो त अब उहाँ इन्जिनियर ओभरसेयरहरूले कसरी मिलाएका छन् त्यो उहाँहरूलाई सोध्नु होला त्यो विषय।
त्यही त तपाईँहरू प्रक्रियागत किसिमले चाहिँ यो अनियमितता गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ भन्ने चारैतर्फ अहिले चाहिँ प्रश्न उठिराखेको छ स्थानीय जनप्रतिनिधिहरूमा।
होइन, अनियमितता कुनै पनि भएको छैन, भ्रष्टाचार भएको छैन।
यो कुराले त तपाईँ प्रक्रिया मिलाएर चाहिँ अनियमितता चाहिँ गर्नुहुन्छ भन्ने आरोप छ फेरि।
होइन, त्यो एकदम आरोप उहाँहरूले कसरी लगाउनु भयो, के गर्नुभयो, उहाँहरूले पनि त त्यो जतिखेर त्यो काम भइरहेछ, टोलमा ग्राभिल भइरहेछ, बाटो स्तर उन्नति भइरहेछ, त्यतिखेर आएर अनुगमन गरिदिनु पर्ने, त्यतिखेर आएर यो काम यहाँनिर यो भएको छैन भनेर भन्नुपर्ने।
त्यो त जानकारी नै भएन, मान्छेले कता योजना हुन्छ त्यो थाहै नभइकन तपाईँले आफ्नो मन लाग्दी एक ट्रक ट्रली काहीँ फाल्ने अर्को ट्रली काहीँ फाल्ने भयो भनेर भन्दै हुनुहुन्छ उहाँहरूले।
सरसारै भएर किन यत्रो यो होइन, यो हामीलाई होइन, उहाँहरूले होइन त्यो विषय म अहिले एकछिनपछि भन्दैछु। जसै यो टोलमा आफ्नै घर अगाडि आँगनमा आफ्नै टोल बस्तीमा ग्राभिल भइरहेछ, बाटो स्तर उन्नति भइरहेछ भने हामीलाई थाहा भएन भनेर भन्न मिल्छ? त्यो पछि गएर आरोप लगाउन मिल्छ? किनभने टोल बस्तीमा काम भइरहेछ
निश्चित तपाईँले यहाँदेखि यतासम्मको सडकमा हामीले ग्राबिल गर्छौँ भनेर योजना बनाएर बोर्ड राखिदिएको भएपछि समस्या हुँदैन थियो, तर तपाईँले त आफ्नो तजबिज अनुसार कहाँनिर हिम्पा फाल्ने कहाँनिर चाहिँ त्यो आफ्नै तरिकाले गर्नुभयो भन्ने आरोप छ फेरि।
सबै बोर्ड होइन, बोर्ड वडामा होइन, वडामा बोर्ड बगैदा साथ वडामा त्यस्तो पुरै योजनाको लिस्ट लगाएका छौँ। पुरा त्यो फ्ल्यास पोइन्टमा हामीले लगाएर वडामा प्रत्यक्ष सबले आएर हेर्न सक्नेछ। अहिले पनि त्यहाँ हामीले बोर्ड छँदैछ, त्यहाँ आएर हेरिरहेका छन् कहाँनिर के भइरहेको छ, त्यो सब बाटोमा कहाँ ग्राभिल भएको छ, कहाँ होमपाएको सबले प्रत्यक्ष देखेका छन्। देख्दा देख्दै पनि यहाँ काम भएको छैन भनेर आरोप लगाउन मिल्छ र भन्ने
भनेपछि यो अहिले आएर तपाईँहरूप्रतिको यो एक किसिमको चाहिँ वितृष्णा किन स्थानीयहरूमा बढिराखेको हो, जनप्रतिनिधिहरूमा? तपाईँ पनि वडा अध्यक्ष हुनुहुन्छ।
होइन। यो कसैले अब यो प्रतिपक्षको आरोप हो, प्रतिपक्षले यति आरोप लगाएनन्, यति उ गरेनन् भने विकास निर्माणमा होइन
होइन, विकास निर्माणमा त राजनीति न प्रतिपक्षले गर्नुपर्छ न तपाईँहरूले गर्नुपर्छ। यो विशुद्ध चाहिँ नागरिकको चाहिँ हितमा गर्ने काममा पनि राजनीति चाहिँ गर्नु हुँदैन।
राजनीति हामीले सुन्नुहोस्, होइन
तपाईँले सुरुमा राजनीति गरेको, त्यसपछि उहाँहरूले पनि राजनीति गर्न खोजेको त होइन कहीँ।
होइन होइन, त्यो उहाँहरूले लगाउने आरोप हो। हामीले कुनै पनि राजनीति गर्न खोजेका छैनौँ। हामीले कुनै पार्टी विगत पार्टी र यो फल्नु पार्टी भनेर पनि भनेका छैनौँ। समग्र वडाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समग्र हाम्रो एक घरको परिवार हो भनेर हामीले त्यो तरिकाले काम गरेका छौँ। सबैलाई समेटेका छौँ, सबैलाई राय सल्लाह लिएका छौँ, सबैबाट राय सल्लाह दिएका छौँ। त्यो अहिले गएर यो दुई दुई महिनापछि आएर अनुगमन गरेर यहाँनिर यो भएन, वहाँनिर ऊ भएन, प्रत्यक्ष गएर हेरिदिनु पर्यो। कहाँनिर ग्राभिल भएको छ, कहाँनिर होमपाइप हालेको छ, होमपाइप पनि म प्रत्यक्ष मसँग आएर म देखाइदिन्छु यहाँ होमपाइप हालेको छ भन्ने उहाँहरूले पनि देख्नु भएको छ। उहाँहरूको घर आँगनमा पनि होमपाइप हालिएको छ।
भनेपछि यो 35 लाखमा एक पैसा पनि अनियमितता भएको छैन भन्ने तपाईँको दाबी हो?
13 कुनै पनि भएको छैन, कुनै पनि भएको छैन अनियमितता। त्यो अनियमितता भएको छ के छ भन्ने कुराहरू त सब इन्जिनियरले मूल्याङ्कन गरेको छ, नगरपालिकाले मूल्याङ्कन गरेको छ, अनुगमन भएको छ।
कागजी रूपमा प्रक्रियागत रूपमा त सारा कुरा मिलाउनुहुन्छ, तर बदमासी चाहिँ गर्नुहुन्छ भन्ने आरोप छ।
होइन व्यावहारिक रूपमा पनि फिल्डमा आएर हेरिदिनु पर्यो नि त। फिल्डमा सबैले जसले आरोप लगाउने साथीहरूले पनि आएर फिल्डमा हेर्नु पर्यो, काम भएको छ कि छैन भनेर उहाँहरूले मूल्याङ्कन गर्नु भएको छ। ठिक छ, राम्रो काम भएको छ भनेर हिजोसम्म भनेका छन्। अहिले आएर 81 मिडियामा ल्याएर यो भ्रष्टाचार भयो भनेर यसरी आरोपमाथि आरोप लगाएर कसैको नैतिकतामाथि आँच लगाउनु मिल्छ र?
भनेपछि तपाईँले गरेको काम सही छ, नागरिकको पक्षमा छ।
हिजो काम हुने बेला उहाँहरूले भन्नुपर्ने हो। जो
यहाँ चाहिँ राजनीति गर्न चाहिँ जसले आरोप लगाए उहाँहरूले त्यसो भए राजनीति गर्न खोजेको, तपाईँले समाजसेवा गर्न खोजेको, उहाँहरूले राजनीति गर्न खोजेको।
राजनीति गर्न होइन, राजनीति गर्न खोज्ने साथीहरूले राजनीति त्यस्तो किसिमको राजनीति गर्नु हुँदैन। प्रत्यक्ष रूपमा हामीले उहाँहरूलाई सल्लाह लिएका छौँ, उहाँसँग सोधेका छौँ, काम उहाँहरूसँग सल्लाह लिएरै काम गरेका छौँ। बाटो स्तर उन्नति भएको र होमपाइप हालिएको र बाटोमा ग्राभिल भएको छ कि छैन भनेर प्रत्यक्ष उहाँको नजरले देख्नु भएको छ।
अहिले
यहाँलाई के लाग्छ किन यो चाहिँ आरोप लगाएको त अन्तमा आएर तपाईँहरूलाई किन चाहिँ यस्तो भनियो?
यो अर्को कुरा मेरो एउटा बाँकी छ सर। अनि जो 5 लाखको विषय भन्ने भएको छ नि, 5 लाख रुपियाँ बाटो सम्पूर्ण वडामा बाटो मर्मत भन्ने शीर्षक छ 5 लाख रुपियाँ होइन भने त्यो 5 लाख रुपियाँ सम्पूर्ण वडामा काहीँ अब हिँड्दा हिँड्दैको यस्तो त हाम्रो सबैभन्दा बढी ट्र्याक्टर र ट्राली टिप्परहरू चल्ने वडा हो। माथि कन्द्राको ढुङ्गा आउँछ, उता सेती खोला के अरे लिखमा नदीबाट गराबिला आउँछ, यही वडाबाट भएर यही बाटो भएर जान्छ। त्यो बाटो बिग्रिएपछि त्यो बिग्रियो भने त्यतिखेर बजेट नभयो भने कहाँबाट ल्याउने भनेर हामीले शीर्षक बनाएर छुट्याएको बजेट, त्यो बजेटले तालबन्द रोडको 7 किलो 6 किलोमिटर ग्राबिल खाल्टाखुल्टी भरेका छौँ। अनि बजारमा पोहोर भदौको महिना गौराको समयमा बर्खामा गौरामा नाच्ने बेला हाम्रो मेन बजारमा गौरा लाग्छ, त्यो बजारमा पुरा खाल्टाखुल्टी भएर गौरामा नाच्ने अवस्था भएन। त्यो पुरै त्यो हाम्रो बजारको एरियामा त्यहाँ ग्राबिल हालेर खाल्टाखुल्टी भरेका छौँ।
र त्यसको भुक्तानी पनि यसपालि दिनुभयो नि।
अनि बजारमा भित्री भुक्तानी यसपालि भयो, त्यो हाम्रो मर्मत भनेपछि त त्यो सबै पैसा त्यतिखेर सिद्धिएन नि त। अहिलेसम्म हामीले खाल्टा जहाँ खाल्टाखुल्टी पऱ्यो त्यो खाल्टाखुल्टी हाल्दा हाल्दै गएर भुक्तानी लास्टमा भयो नि त। बजारमा भित्री गल्लीहरू छन् हाम्रो मसुरिया बजारमा भित्री गल्लीहरू पनि हजुरले प्रत्यक्ष आएर हेरिदिनु होला। हाम्रो हजुरको कसै मान्छेले पनि हेरेर त्यो भित्री गल्लीमा भिडियो बनाउँदा पनि हुन्छ कि भित्री गल्लीमा हामीले ग्राबिल हालेका छौँ कि छैनौँ पोहोर भदौको महिना। अनि त्यो त्यहाँको स्थानीयलाई सोद्धा पनि हुन्छ ग्राबिल भएको छ कि छैन, यहाँ कति ट्रिप्पर ग्राबिल भयो, त्यो पनि त प्रत्यक्ष त्यहाँको स्थानीयले भन्लान् नि। त्यो आरोप लगाएर 5 लाख रुपियाँ भ्रष्टाचार गर्यो भन्नु मिल्छ?
यदि अनियमितता नभएको भए यसरी भन्न सक्ने स्थिति त हुँदैन थियो अध्यक्षजी। तपाईँहरूले चाहिँ राम्रै गरेको भएपछि त विरोध नहुनुपर्ने हो नि।
होइन होइन होइन, विरोध उहाँहरूले गर्ने धर्म उहाँहरूले गर्नुभयो। विरोध गर्ने यदि हो भने हामीले अनियमितता गरेका थियौँ भने हिजो यो काम प्रत्यक्ष रूपमा काम भएको छ, सबैको नजर अगाडि काम भएको छ, त्यतिखेर यो यहाँनिर कम काम भयो, यहाँनिर भ्रष्टाचार भयो भनेर त्यतिखेर खोदलेर हेर्न किन सकिएन? अहिले 2-2 4-4 3-3 महिनापछि आएर अहिले खोदलेर हुन्छ?
अब उहाँहरूले त्यो सबै कुरा फाइन्ड आउट गरिसकेपछि मात्रै मिडियामा ल्याएको हुनुपर्छ नि।
उहाँ होइन होइन, सबै कुनै पनि फाइन्ड आउट गरे अहिले पनि उहाँहरूले मूल्याङ्कन गर्नुहोस्, कहाँ कहाँ ग्राबिल हालेको हो कि होइन, उहाँहरूले बुझ्नु पर्यो त। यहाँ यो खाल्टामा यो बाटोमा खाल्टामा ग्राबिल हालिया हो कि होइन, यो बाटोमा ग्राबिल भएको हो कि होइन, यो बाटो स्तर उन्नति भएको हो कि होइन, यो टोलमा होम पाइप हालिएको हो कि होइन भनेर बुझ्नु परेन भने उहाँहरूको कर्तव्य हो कि होइन त्यो बुझ्ने। यदि नबुझेरै मिडियामा ल्याएर कसैको चरित्रमाथि उ गर्ने काम भ्रष्टाचार गर्यो भन्नु मिल्छ?
प्रश्न गर्ने र त्यसपछि असहमति राख्ने कुरा त उहाँहरूको पनि दायित्वभित्र पर्दछ र त्यही अन्तर्गत तपाईँहरूलाई अनियमितता भयो भनेर चाहिँ भन्न खोजेको हुनुपर्छ। तपाईँले त्यो यसमा चाहिँ अनियमितता भएकै होइन, एक पैसा पनि भएको होइन भन्ने कुरामा तपाईँ अडिग हुनुहुन्छ त्यसो भए।
होइन, यसमा भ्रष्टाचार कुनै पनि भएको छैन। यदि भ्रष्टाचार हामीले भएको छ भने के के भएको छ, कहाँ कहाँनिर भ्रष्टाचार भएको छ, बिल भरपाईहरू बगैदा साथ छन्, त्यहाँ नगरपालिकाले मूल्याङ्कन गरेको छ, यत्रो आम जनताले मूल्याङ्कन गरेको छ, सबै कुराहरूले त्यहाँ मूल्याङ्कन गरेको छ, त्यहाँ भ्रष्टाचार भएको छैन, सबै काममा लागेको छ।
हजुर,
5 लाख रुपियाँको जो एकदमै आरोप लगाइरहेको छ, 5 लाख रुपियाँ प्रत्यक्ष रूपमा टोल टोलमा उहाँहरू आएर मसँग आउन्, त्यो कुन टोलमा ग्राबिल हालिएको त्यो टोलका मान्छेसँग उहाँसँग म कुरा गराइदिन्छु। उहाँहरूले हालिएको होइन भनेपछि म त्यसको जिम्मेवार लिन्छु। बजारमा त्यत्रो ग्राबिल हालियो, त्यत्रो होमपाइप टोल बस्तीमा हालियो, त्यो हाम्रो 30 लाख मध्येमा हामीले 26वटा होमपाइप हालेका छौँ, 90 र 60 र 45 का।
हवस् अध्यक्षजी। हवस् अध्यक्षजी। हजुर,
त्यो एउटै शीर्षक हो, त्यो ग्राबिल तथा होमपाइप भन्ने एउटा शीर्षक पनि हेरिदिनु पर्यो नि, त्यो पैसा कहाँ कहाँ खर्च भयो भनेर ग्राबिलले मात्र हेरेर हुन्छ? त्यत्रो होमपाइपहरू
यो सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्ने हुन्थ्यो, तपाईँले चाहिँ सार्वजनिक सुनवाई गरेर प्रश्न पार्दै भए त हुन्थ्यो नि, त्यो त गर्न सक्नु भएन छ।
सार्वजनिक सुनाइ सब सार्वजनिक सुनाइ सब भएको छ, सबै गरेका छन्। टोल बस्तीमा जुन टोलमा काम भएको छ त्यही टोलमा मान्छेलाई भेला गरेर सार्वजनिक सुनाइ भएको छ। उहाँ केही मान्छेले उहाँ आउनु सक्नु भएन होला, उहाँलाई खबर भएन होला, त्यो समितिले त्यसलाई त्यो उहाँहरूलाई खबर गरेन होला, उहाँहरूले त्यही हुनाले उहाँहरूलाई त्यो अलिकता विरोध गर्ने एउटा गरेका हुन्। तर यसमा भ्रष्टाचार यताउता कुनै पनि भएको छैन
अब जस्तो कि तपाईँले राजनीति गर्ने गरियो भनेर भन्दै हुनुहुन्छ प्रतिपक्षी साथीहरूले, त्यही भएर सरोकारवालाहरू सबैलाई बोलाएर उपयुक्त समयमा उपयुक्त ठाउँमा त्यो पब्लिक हियरिङ सार्वजनिक सुनवाई गर्दै आयो भए त यो समस्या आउँदैन थियो होला।
नै, त्यो सब सार्वजनिक पब्लिक हेरिङ सार्वजनिक सुनाइमा पनि उहाँहरूलाई बोलाएको हो नि, हामीले सार्वजनिक सुनाइ गरेका छौँ। उहाँहरूलाई बोलाएको त्यो दिन आएर हामीले बगैँचा साथ चिठी काटेका छौँ, चिठी काटेर उहाँहरू आएर त्यहाँनिर बोलिदिए हुन्थ्यो नि त, त्यहाँनिर सार्वजनिक सुनाइमा सुनिदिए हुन्थ्यो, प्रश्न गरे हुन्थ्यो। हामीले मसुरिया गौरीगञ्ज नगरपालिका वडा नम्बर 9 को सूचना केन्द्रको हलमा हामीले सार्वजनिक सुनाइराखेका छौँ।
आगामी बजेटका कुराहरूमा चाहिँ यस्ता समस्या नआउन् भनेर तपाईँले चाहिँ आगामी दिनमा ओडामा आउने बजेटमा यस्तो किसिमको चाहिँ प्रश्नहरू नउब्जिउन् भन्ने किसिमले तपाईँहरूले अब सघन रूपले छलफल गर्दै सहकार्य गर्दै अगाडि जानुपर्छ भन्ने सोच्नु भएको छ कि छैन?
होइन होइन, यी प्रश्नहरू हिजोका दिनमा योभन्दा विगतमा पनि नउब्जिनु पर्ने प्रश्नहरू हुन्, अझ पनि यस्ता प्रश्नहरू उब्जिँदैनन्। हामी प्रत्यक्ष रूपमा टोल बस्तीमा जसै कि ग्राबिलको विषयमा अहिले बर्खा लागेको छ, बर्खामा पनि ग्राबिल उठाउने हाम्रो अनुमति छैन खोलाबाट, हामीले स्टक माल ग्राबिल राखेका छौँ वडाबाट।
त हालिराख्नु भएको छ।
त्यो खाल्टाखुल्टीमा त्यो स्टक
तपाईँको वडामा कुनै पनि, तपाईँको वडा नम्बर 7 मा खाल्टाखुल्टी अहिले छैन, सबै पुरिसकेको अवस्था। यदि त्यस्तो छ भने तुरुन्तै तपाईँले चाहिँ त्यहाँ ग्राभल हाल्ने अवस्था छ?
खाल्टाखुल्टी नै अब यो खाल्टा कहीँ पऱ्यो, इमर्जेन्सी पऱ्यो, कसैको घर आँगनमा बाटोमा एकदम खाल्टो पऱ्यो भने तुरुन्तै हालिदिनुहोस् भनेर जनताले माग राख्यो भने हालिदिनुहोस् भने चाहिँ हामीले नकार्न सक्छौँ र हामीले तुरुन्तै त्यो ग्राभेल लगेर हाल्नुपर्छ।
अहिले पनि त्यो अवस्था छ, तपाईँसँग स्टक छ, त्यस भएर चाहिँ यो खाल्टाखुल्टी पुर्ने अवस्था छ।
हामीसँग वडा कार्यालयको नयाँ मनकापुरमा हाम्रो वडा कार्यालयको आँगनमा हाम्रो लगभग 30-40 ट्राली ग्राभेल हामीले स्टक राखेका छौँ। यहाँ प्रत्यक्ष रूपमा यहाँ ग्राभेल बाटोमा छ, सालबन रोडको बाटोमा।
हवस् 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 अध्यक्षजी, हवस् अध्यक्षजी, धन्यवाद यहाँलाई समय दिनुभएको।
हस्।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष दलबहादुर कुमालजी। उहाँसँग मैले कुराकानी गरेँ। अब मोहन साउदजीसँग कुराकानी गर्न गइराखेका छौँ। त्यहाँको स्थानीय हुनुहुन्छ, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 का स्थानीय हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्न गइराखेको छु। बिचमा एउटा टेलिफोन सम्पर्क आइसकेको छ, मैले उहाँसँग कुराकानी गर्छु। हजुर हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
को बोल्नुभयो होला हजुर?
हजुर म वेद कुमाल, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 7 देखि सर। हिजो केही टाइममा
हजुर बेजी, के छ तपाईँको धारणा यस विषयमा?
सर्वप्रथम अब दिनेश एफएम अब धेरै श्रोताहरूले सुनिराख्नु भएको छ, लोकप्रिय कार्यक्रम छ। यो कार्यक्रममा जुन 7 नम्बरको बारेमा जुन न्युजहरू आइरहेको छ त्यसको बारेमा मैले अलिकति भन्न चाहेँ सर होइन। अब म पनि यो ठाउँको युवा हुँ, म पनि यो ठाउँको समग्र विकासको बारेमा मलाई पनि चासो हुन्छ। म सबै योजनाहरूमा आफू प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेर म यो योजनाको बारेमा चाहिँ सबै योजना बुझिरहेको हुन्छु सर। अनि जुन कुरा मिडियामा आएको छ, मैले हाम्रो पत्रकार कमल साउदजीले रिपोर्टिङ गर्नुभएको उसमा पनि मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि केही कुराहरू लेखेको छु। जस्तो सबभन्दा पहिला म उहाँलाई चाहिँ जो रिपोर्टिङ कर्ता हुनुहुन्छ उहाँलाई चाहिँ मेरो क्वेसन छ, उहाँले कुन ठाउँमा गएर कुन फिल्डमा गएर होइन त्यो उपभोक्ता समितिको मान्छेलाई जानकारी छ कि छैन, कसरी न्युज रिपोर्टिङ गर्नुभयो, मलाई सबभन्दा अचम्मको विषय त्यो छ सर। किनभने पत्रकार
भनेपछि तपाईँको न्युजप्रति नै आपत्ति छ।
हो एकदम सर, तपाईँको जस्तो कस्तो भने त्यो समितिको मान्छेलाई नभेटेर पनि न्युज रिपोर्टिङ गर्न पाइन्छ। मैले त्यो उहाँलाई भेटेरै रिपोर्टिङ गर्नुपर्छ, देखाएरै गलत कुरा लेख्नुपर्छ भन्ने पनि होइन। तर त्यो इस्टिमेट हेर्न सकिन्छ, त्यसको नर्म्सहरू हुन्छ सर। जस्तो नगरपालिकाले हामीलाई दिएको नगरपालिकाको नीति छ,
रिपोर्टिङको क्रममा बनाएको भिडियो पनि हामीसँग सुरक्षित रहेको छ, त्यहाँको इन्जिनियर साहबसँग कुरा गरिएको अवस्था छ होइन, र त्यहाँको अरू स्थानीयहरूसँग पनि कुरा गरेको त्यो भिडियो मैले पनि हेरेको छौँ होइन।
त्यो सर सुन्नुहोस्, जस्तो त्यो कामको बारेमा जुन काम भएको छ छैन भन्ने कुरा चाहिँ यथार्थमा चाहिँ हामीले दुई तिनवटा निकायहरूले पास गरिसकेपछि सर्वप्रथम नगरपालिकाको अनुगमन समिति छ, त्यसको कामको त्यसको अनुगमन समिति छ, त्यसमा जति काम भएको छ छैन भन्ने कुराको चाहिँ हामीलाई चाहिँ त्यो रिपोर्ट, टोटल रिपोर्ट चाहिँ हामीले बुझाए मात्रै त्यो रकम निकासा हुन्छ। यदि त्यो गलत मिलोमतोमा त्यो रकम निकासा भएको छ भने सर्वप्रथम त्यहाँको त्यो समिति नै गलत भइहाल्यो। त्यसपछि त्यहाँको उपमेयरहरूको एउटा न्यायिक समिति अनुगमन समिति हुन्छ, त्यो गलत होला सर होइन। यदि त्यो पनि होइन भने तपाईँको त्यो पास गर्ने इस्टिमेट पास गर्ने त्यो आएर त्यो सर्वे गरेर काम भएको छ भनेर चाहिँ नभएको कामलाई ओके छ भन्ने प्राविधिकहरू गलत होला, त्यसपछि त्यो एकाउन्टेन्ट गलत होला, त्यो मूल्याङ्कन पास गर्ने।
अहिले खास गरेर समस्या भनेको नियतमा हो, नियतिमा समस्या देखिया भएर प्रक्रियागत रूपमा सारा कुरा मिलाएर अहिले अनियमितता, आर्थिक हिनामिना हुन्छ भन्ने आरोप जताततैको छ।
सर सुन्नु, हो एकदम सर सुन्नु सर सुन्नु सर सुन्नु, तर मलाई एउटा अचम्म के लाग्यो भने सर, जस्तो तपाईँको जुन 5 लाखको विषयमा चाहिँ एउटा मर्मतको शीर्षकमा चाहिँ उहाँहरूले एकदम आपत्ति, व्यापक आपत्ति जनाउनु भएको छ सर।
यो स्थान देशैभरिको स्थानीय तहमा त्यो छ होइन।
यसमा चाहिँ अर्को वर्ष रकम निकासा दियो भन्ने छ, त्यो एकदम गलत कुरा हो सर। जस्तो हामीले अहिले असार मसान्तपछि नयाँ हाम्रो आर्थिक वर्ष सुरु भयो, अहिलेदेखि काम गरेको पैसा हामी अर्को यही असार मसान्त, अब आउने यो असार मसान्त जेठको असारको पहिलो हप्ता पनि रकम निकासा गर्न सक्छौँ सर। त्यो 5 लाख भनेको त्यो 10 दिनमा काम सक्ने, यति दिनभित्र हाम्रो लक्ष्य थियो त्यो दिनमा काम सकेर रकम निकासा गर्ने रकम त्यो बजेट होइन सर होइन। म तपाईँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु, हाम्रै वडाको
यो कुरा त अध्यक्षजीले पनि भनिसक्नु भएको स्थिति हो र तपाईँको चाहिँ खास चाहिँ कन्क्लुजन चाहिँ इन सर्टमा चाहिँ मैले जान्न चाहे के हो?
हजुर म हजुर कस्तो भने सर, तपाईँको त्यसमा प्रत्यक्ष त्यो समिति मार्फत तपाईँको 99% काम गरेको छौँ सर हामीले। म समग्र भन्न चाहन्छु, जेसिबी हामीले जिल्ला रेट यो नगरपालिकाको रेट दरमा लगाएको छौँ। ट्र्याक्टरको भाडा चाहिँ बोक्ने भाडा जो हुन्छ नि सर ढुवानी गर्ने, त्यो नगरपालिकाको रेट दरमा छ। त्यसै गरी तपाईँको त्यसपछि होम पाइप जिल्ला रेट दरमा किनिया छ है।
अनि नगरपालिकाको जेसिबी टिप्परले काम गरेका छ, उनीहरूको आफ्नो नियमले काम गरेका छौँ। 4,53,000को तपाईँले हामीले प्रत्यक्ष काम गरेका छौँ। 4,70,000 रुपियाँ पैसा निकासा भएको छ। 2 लाख 4 लाख 5 लाखमा 4,70,000 नगरपालिकाबाट निकासा भएको छ।
5 लाखमा
हामीले क्यास दिएको नगद मान्छेहरूलाई एकदम हामीले चेकै उहाँहरूकै नाममा चेक काटिदिएको 4,53,000को चेक चाहिँ हामीले उहाँकै नाममा काटेका छौँ। भागेश्वर होमपाइपको नाममा 97,000, नगरपालिकाको सुपरभाइजर जेसिबी उसको हेर्नेमा 84,400, अनि हाम्रो यहीँ नगर हाम्रो वडाको 7 नम्बर वडाको निरज चन्दजी उहाँको जेसिबी उहाँ मार्फत ट्र्याक्टरहरू उहाँले नै युज गरेर गर्नुभएको थियो, उहाँलाई 2,72,000 रुपियाँ भने 17,000 भयो। त्यो 17,000मा केही समितिको आफ्नो प्राविधिक खर्च होला सर होइन, मैले बुझेको उहाँहरूसँग पनि मैले त्यो बुझिसकेपछि के हो तपाईँहरूको कुरा भनेर चाहिँ मैले उहाँको हिजो प्रत्यक्ष मैले आफूले फाइल हेरिरहेको छु भने तपाईँको 4,70,000 उस निकासा भएकोमा मैले मोटामोटी एकदम बिलसहित देखेको 4,53,400 पैसा उहाँकोबाट गएको छ भने त्यो चाहिँ भ्रष्टाचार
त्यो त 5 लाखको बाँकी चाहिँ जुन 30 लाख अरू अन्य बजेट छ त्यसमा अझै गत आर्थिक वर्षको त्योभन्दा अघिल्लो आर्थिक वर्षको पनि त्यहाँ भुक्तानी दिएको छ।
हो।
त्यसरी चाहिँ अन्धाधुन्द काम गराएर त्यसपछि अर्को आर्थिक वर्षमा चाहिँ भुक्तानी दिन मिल्ने कानुन त छैन होला।
सर सुन्नु, एकदम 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 त्यो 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 हो, त्यो कुरा छैन। त्यो कुरा मैले इन्जिनियर सरहरूसँग पनि मैले कुरा गरेँ पछि उहाँहरूसँग प्राविधिक
त्यो त प्रक्रियागत रूपमा मिलाएर चाहिँ यसो चाहिँ सजिलो तरिकाले तपाईँहरूले चाहिँ अनियमितता, अब तपाईँ त नागरिक नै हुनुभयो होइन, जनप्रतिनिधिहरूले कर्मचारीहरूले अनियमितता गर्ने एक किसिमको चाहिँ नयाँ तरिका अथवा त्यो चाहिँ सुगम तरिकाहरू नअपनाएको भन्ने होइन। समस्या वडा नम्बर 7 को मात्रै होइन, देशैभरिको छ।
सर सबभन्दा पहिला अब यो एउटा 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 हजुर हो
तर किन यो समस्या हुन्छ, यस्ता समस्याहरूमा किन जनप्रतिनिधिहरूलाई यसरी प्रश्नहरू गरिनु पर्दैन थियो भन्ने हाम्रो चाहिँ भनाइ।
होइन सर, एकदम मैले त्यो सर सुन्नु एकदम त्यो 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 विषयमा पनि म सरकार राख्दछु सर। मैले उहाँहरूलाई भने के थियो भने 12.5 किलोको एस्टिमेट थियो योभन्दा गत वर्ष। उहाँहरूले के भन्नुभयो भने होइन हामीले चाहिँ समग्र सबै वडाको चाहिँ हामीले बाटो चाहिँ बनाउने नै हो, पक्कै बनाउने नै हो, तर नगरपालिका एक किलोमिटर खन्न कति एस्टिमेटमा कति पैसामा खर्च लाग्छ भन्ने चाहिँ एस्टिमेट नगरपालिका ओभरसियर इन्जिनियरहरूले दिनुहुन्छ। त्यो 7.5
मैले अरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ। कुमारजी, तपाईँको भनाइ छोट्याउन मैले अनुरोध गरेँ यहाँलाई।
त्यो यो मैले के भने मेरो भनाइ के हो भने सर, जस्तो तपाईँको योजना सुरु हुनेदेखि अन्तिमसम्म प्रत्यक्ष सबै मान्छेले सरकार राख्न पाउँछ। सबभन्दा पहिला यथार्थ फिल्डमा आइदिनुपर्छ सर। मिडिया तपाईँको कति मान्छेले भ्रष्टाचारीहरू यो काम गर्ने मान्छेहरू नै गलत हुन् कि सर सुन्नु, ठेकेदारले काम गरे ठेकेदार फटाउन् भन्ने, उपभोक्ता समितिबाट काम गर्यो भने उपभोक्ता समितिहरू पार्टीका कार्यकर्ता भएर मिलेर भ्रष्टाचार गर्यो भने आखिर गर्ने कसले क्या सर? कोही न कोही मान्छे त चाहियो होइन। त्यो भएर तपाईँको जति मैले मेरो तपाईँहरूको लागि मैले भन्न खोजेँ सठिक कुरा के हो भने जुन काम जुन ठाउँमा भएको छ फिल्डमा आएर हेरिदिनुहोस्। जस्तो तपाईँको 90% काम नगरिकन बजेट निकासा गरेर उहाँहरूले पैसा खानु भएको छ कि पैसा निकासा गर्नुभएको छ कि, यो यथार्थ कुरा बुझेर चाहिँ रिपोर्टिङ गरिदिनु एकदम राम्रो हुन्छ। गलत हो भने हामीले पनि समात्यौँ, अन the spot समात्यौँ। म नगरपालिकामा हिजोको दिनमा कर्मचारीहरू काम गर्दैन भनेर पत्रकार सम्मेलन गर्ने म एक्लो मान्छे हुँ क्या सर, तपाईँहरूलाई थाहा छ।
हामी हाम्रो न्युजप्रति चाहिँ पूर्ण रूपमा चाहिँ जिम्मेवारी छौँ र हाम्रो चाहिँ न्युज रिपोर्टरले त्यहीँ गएर यो न्युज बनाएको कुरा पनि मैले यहाँलाई अवगत गराएँ।
होइन होइन सर, म यो मैले उहाँलाई पनि जानकारी छ यो फोन मार्फत होइन हो तपाईँको हो
अब त्यसमा त यहाँको कुनै त्यस्तो चाहिँ छ भने आधिकारिक रूपमै एफएममा आएर तपाईँले चाहिँ सम्पादकसँग कुराकानी गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँको चाहिँ टेलिफोनबाट चाहिँ छुट्टिनुपर्ने हुन्छ।
हस्, त्यो म चाहिँ एउटा कुरा अनुरोध गर्न चाहन्छु सर, मिडिया पनि हाम्रो समाजको एउटा चौथो अङ्ग हो भन्छौँ हामी सबै मिलेर हामीले हाम्रो गाउँठाउँ बनाउने हो, तर यथार्थ कुरालाई यथार्थमा बुझेर चाहिँ गर्दा चाहिँ त्यसलाई
हस् हस्। र हामीले निर्माण गरेका न्युजप्रति हाम्रो जिम्मेवारी रहन्छ र त्यसमा तपाईँको विमति छ भने त्यसलाई सम्बोधन गर्नको लागि पनि सकिन्छ, त्यस्तो भन्ने होइन। तर हामीले फिल्डमै गएर गरिएको रिपोर्टमा र जुन चाहिँ स्थानीयहरूले भनेकै आधारमा कुराहरू राखिदिनु पर्ने हुन्छ, यो कुरालाई पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ।
होइन सर, एकदम गलतै नभए होला म भन्न सक्दिनँ सर। सर सुन्नु, गलत हो सर, गलतै नभए होला म भन्न सक्दिनँ, तर यथार्थमा ताकि आएर यो ठाउँमा आएर काम भएको छ कि छैन, जस्तो कति काम भएको छ, कति किलोमिटर काम भएको छ, त्यो एस्टिमेट गलत कि छैन, त्यो कुरा पनि हामीले यो टेक्निकल कुराहरूलाई पनि हामीले मिलाएर जानुपर्ने हुन्छ सर।
हवस् हवस् कुमार।
हो यस।
सवालमा, नागरिक सवालमा आज हामी गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 7 मा 35 लाख बजेट जुन सडकमा ग्राभेल हाल्ने थियो त्यसमा अनियमितता भएको भनेर स्थानीयहरूले आरोप लगाएको विषयमा कुराकानी गर्दैछौँ। र मैले योभन्दा अगाडि दलबहादुर कुमालजी हुनुहुन्छ वडा अध्यक्ष, उहाँसँग कुराकानी गरेँ। बिचमा एउटा फोन कल पनि आएको थियो र अब म मोहन साउद स्थानीय हुनुहुन्छ वडा नम्बर 7 को, उहाँसँग कुराकानी गर्न गइराखेको छु। मोहनजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
धन्यवाद।
अध्यक्षजीले त तपाईँहरूले राजनीति गर्न खोजेको काम त सबै 99.9% हामीले चाहिँ सही काम गरेका छौँ भनेर भन्दै हुनुहुन्छ, तपाईँहरूले त्यत्तिकै आरोप लगाउन मिल्छ?
एकदमै उहाँले त 100% काम भएको भनेर भन्नुभएको छ। उहाँले एउटा राम्रो पक्ष कुरा के गर्नुभयो भने काम कहाँ कहाँ भएको छ उहाँले फिल्डमा आएर हेरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो। त्यो हामीले काम चाहिँ कहाँ कहाँ भयो भनेर फिल्डमा गएर हेऱ्यौँ।
काम हेरिसकेपछि तपाईँको त्यसपछि हामीले प्राविधिकसँग पनि त्यो इस्टिमेट के छ भनेर चाहिँ माग्यौँ। इस्टिमेट माग्दाखेरि तपाईँको 6343 मिटर ग्राभेलको इस्टिमेट छ र चाहिँ 900 एमएमको एउटा, 450 एमएमको चारवटा भन्नाले चार जोडा, एक जोडा होइन, 5 ठाउँमा,
13वटा हामीले चाहिँ ह्युम पाइप राखेका छौँ भन्नुभएको छ।
13वटा होइन, यहाँ 5 ठाउँमा छ। प्राविधिकले हामीलाई चाहिँ फलानु फलानु ठाउँमा यसरी गरेका छौँ भनेर उहाँले 13वटाको कुरा हामीलाई थाहा छैन, उहाँले के कहाँ हाल्नुभयो त्यो चाहिँ उहाँलाई थाहा होला। 5वटा चाहिँ त्यो र चाहिँ 6343 मिटर ग्राभेल छ। यो पटक बाटो छ होइन, झन्डै 6.5 किलोमिटर।
भनेपछि 6 किलोमिटर झन्डै झन्डै 6.5 किलोमिटर। अनि तपाईँले त्यो प्राविधिकहरूसँग नगरपालिकाको छलफल गर्दाखेरि त्यो बजेट चाहिँ कतिको खर्च भएको निक्लिएको थियो?
त्यो ठाउँमा त्यही त यो कुरा के छ भने म भन्दैछु, त्यो भइसकेपछि हामीले चाहिँ हाम्रो नापमा केही फरक पर्न सक्छ, हामी प्राविधिक मान्छे होइन र हामीले नापेको नापमा 1850 मिटर मात्रै चाहिँ हामीले उहाँले अहिले हालेको ग्राभेल चाहिँ भेटायौँ र त्यहाँको स्थानीयहरूसँग पनि जहाँ जुन ठाउँमा बाटो ग्राभेल भएको छ त्यो
भनेपछि नगरपालिकामा 6.5 किलोमिटर ग्राभेल हालिएको भन्ने कुरा छ। तपाईँहरूले चाहिँ अनुगमन गर्दाखेरि 1900 मिटर मात्रै,
1850,
1800 झन्डै झन्डै 19 भनौँ, 1875।
यसलाई 18 भन्दा भन्दा 1900 1850 हो, यसलाई 1800 भन्दा भन्दा। अनि उहाँको यो कुरा कसरी पनि प्रश्न हुन्छ भने उहाँहरू कामभन्दा पनि बिल भरपाई बढी जोड
अनि तपाईँहरूलाई त चाहिँ ग्राभेल हाल्दाखेरि हेर्न नआउने, पछि गएर चाहिँ प्रश्न गर्न मिल्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अध्यक्षजीले।
यो मिल्छ कि मिल्दैन यो कुरा चाहिँ अब उहाँले हामीलाई सिकाइरहनु परेन होइन। यो चाहिँ भन्दैछ सार्वजनिक सुनाइ उहाँले नै भन्नुभयो, उहाँहरूलाई खबर नभएको हुनसक्छ, हामीले चाहिँ जुन जुन ठाउँमा काम गऱ्यौँ त्यहाँ त्यहाँ गरेका हौँ भन्नुभयो।
सार्वजनिक सुनवाई पनि गरेका हौँ भनेर भन्दै हुनुहुन्थ्यो, गर्नुभयो उहाँहरूले? चिठी नै पठाएका थिए हामीले व्यक्तिका नाममा भनेर भन्नुभएको छ।
होइन, त्यो हामीलाई थाहा भएन, त्यो उहाँहरूले कुन कुन ठाउँमा गर्नुभयो त्यहीँका स्थानीय मान्छेलाई पनि धेरैलाई थाहा छैन उहाँले कसरी गर्नुभयो। उहाँको प्रक्रिया चाहिँ उपभोक्ता समिति गठन गर्ने बेलादेखि नै एकदमै चाहिँ गलत प्रक्रियाबाट भएको छ। उपभोक्ता समिति भनेको त्यहाँको कमसेकम चाहिँ आम उपभोक्तालाई खबर गर्ने, त्यसमध्ये चाहिँ के अरे बढीभन्दा बढी उपस्थिति गराएर त्यहाँबाट चाहिँ उपभोक्ता समिति गठन गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ के अरे लुकेर त्यो अरूले थाहा पाइहाल्छ कि भनेर त्यसरी चाहिँ के अरे उपभोक्ता समिति गठन गर्ने गर्नुभएको छ।
झन् हामीलाई पनि न्युज रिपोर्ट बनाउँदाखेरि तपाईँहरूले फिल्डमा नआइकनै कसले रिपोर्ट, कमलजीले बनाउनु भएको थियो रिपोर्ट, त्यो पनि चाहिँ त्यहीँबाट चाहिँ बनाउनु भयो, फिल्डमा आएर चाहिँ तपाईँहरूले हेरिदिनु भएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो उल्टा हामीहरूसँग।
हो, यो कुरा जस्तै हाम्रो यो यहाँ चाहिँ यहाँकै स्थानीय वेद कुमारजी, उहाँ चाहिँ वडा अध्यक्षको भतिजा हो। उहाँ आफै यो आर्थिक वर्ष 2000 आर्थिक वर्ष 75-76 मा दुईवटा उपभोक्ता समितिको अध्यक्ष बन्नुभएको छ। सायद मलाई लाग्छ एउटै आर्थिक वर्षमा दुईवटा उपभोक्ता समितिको अध्यक्ष बन्न पनि मिल्दैन। यो कुरा
वेद कुमारजी उहाँले अहिले फोन पनि गर्नुभएको थियो, उहाँ दुईवटा उपभोक्ता समितिको अध्यक्ष बन्नुभएको थियो।
बन्नुभएको छ। एउटा प्रदेशबाट सञ्चालित यहाँको सिँचाइ कन्द्रा सिँचाइको नहरको अध्यक्ष बन्नुभएको छ। अर्को चाहिँ के अरे नगरपालिकाको बजेटको एउटा यहाँको चाहिँ होम पाइप स्ल्याब हालेर एउटा सानो कलभर्ट बनाउने कुरा त्यसको झन्डै 8 लाख रुपियाँको छ भन्नुभएको छ।
उहाँले त्यो अनियमितता भएको छैन भनेर प्रष्टीकरण दिँदै पनि हुनुहुन्थ्यो भर्खरै तपाईँभन्दा अगाडि उहाँसँग कुरा भएको थियो।
उहाँले यहाँलाई चाहिँ उहाँले त्यसरी हतारिएर स्पष्टीकरण दिनुपर्ने कुनै चाहिँ आवश्यकता म देख्दिनँ थिएँ, तर पनि उहाँ चाहिँ आत्तिएर एकदम चाहिँ स्पष्टीकरणमा आउनुभयो।
भनेपछि वडा अध्यक्ष दलबहादुर कुमालजीका भतिजा वेद बहादुर कुमालजी दुईटा उपभोक्ता समितिको अध्यक्ष सँगसँगै हुनुहुन्छ।
त्यो पनि ठिक छ है।
यो पनि मिल्दैन, हुन मिल्दैन, एउटा उपभोक्ता समितिमा मात्रै बस्न मिल्छ।
एउटै आर्थिक वर्षमा त्यो पनि। र अर्को कुरा के छ भने जुन यो
झन् यो दोहोऱ्याएर तेहोऱ्याएर पनि गर्न मिल्दैन भन्ने किसिमको चाहिँ त्यो मैले कानुनी प्रक्रिया छ भन्ने कुरा बुझेको थिएँ।
हो त्यो छ, त्यो होला कानुनी प्रक्रिया के कस्तो छ। अर्को कुरा यो भौतिक मर्मततर्फ बाटो ग्राभेल भन्ने 5 लाख छ, यो पनि वेद कुमारजीकै प्रत्यक्ष संलग्नतामा भएको र पैसा निकासीका लागि मात्रै दिनेश साउदलाई प्रयोग गरिएको भन्ने कुरा चाहिँ आएको छ। त्यो चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ।
त्यो 5 लाखको कुरामा धेरै विरोध गरिराखेको स्थिति छ, तर त्यसमा हामीले गौरा त्यो मसुरिया बजारमा गौरा लाग्छ, त्यहाँ ग्राबिल हालेको, त्यसपछि त्यो तालबन्ददेखि कता कता हामीले चाहिँ यो 600 मिटर कि कतिमा चाहिँ हामीले ग्राभेल हालेका छौँ भनेर भन्दै हुनुहुन्छ र हिसाब गर्दाखेरि हामी चाहिँ बिल भरपाई मजाले दिन सक्छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ।
ठिक छ, यो हेर्न सकिन्छ। उहाँले त्यो एकदमै उहाँको बिल भरपाई बिना भुक्तानी हुने कुरै हुँदैन।
तपाईँहरूले माग्नु भएन उहाँहरूसँग?
यो बिल भरपाई कागजी प्रक्रिया पुरै मिलाएर नै यो भुक्तानी हुन्छ।
सेटिङ कर्मचारी प्लस सबै निर्माण व्यवसायी सबैसँग सेटिङ मिलाएर चाहिँ कामहरू हुँदैछ गाउँघरमा।
हामीले बिल भरपाईसँग भन्दा पनि एकदमै एकदमै त्यो भएको छ। त्यस कारणले यो 5 लाखको निकासा पनि यो 5 लाखको भौतिक मर्मततर्फको कार्यमा पनि उपभोक्ता समितिलाई के अरे जानकारी नभएको कुरा तपाईँको चाहिँ पत्रकारसँग चाहिँ के अरे कमल साउदसँग उहाँसँग बहस रेकर्ड छ। अनि अध्यक्षजीले यो 30 लाखको रकममा हामीले गत वर्षको भुक्तानी दियौँ भनेर आज उहाँले चाहिँ कुरा चाहिँ संशोधन गर्नुभयो।
गत वर्षभन्दा पनि गत 74-75 को
हामीलाई गत आर्थिक वर्ष हो भन्नुभएको छ, तपाईँहरूसँग त्यो पनि भोइस रेकर्ड छ, भिडियो रेकर्ड छ र आज उहाँले त्यो चाहिँ भन्न चाहनु भएन, अलिकति कुरा सुधार्नुभयो। त्यस कारणले यसमा चाहिँ अब यो झन्डै 650 किलोमिटरमा 1850 ल मानौँ उदाहरणको लागि ल 2 नै किलोमिटर मानौँ, हुँदै गर्दा 4.5 किलोमिटर चाहिँ ग्राभेल चाहिँ त्यहाँ चाहिँ भएको छैन। यसको जिम्मेवारी
भएको छैन, ग्राभेल गरियो भनेर चाहिँ भुक्तानी लिइसकेको स्थिति भयो।
एकदम
र तपाईँहरूले चाहिँ प्रश्न गरेको पनि त्यही 2000 जति मिटरमा ग्राभेल भयो, बाँकी चाहिँ 4000मा भएन र त्यसको चाहिँ पैसा खाइयो भन्ने चाहिँ तपाईँहरूको आरोप हो।
हामी त मात्र एकदम एकदम स्पष्ट, त्यो चाहिँ हामीले भन्नै पर्दैन। त्यो नगरपालिकाको एस्टिमेट र चाहिँ काम गरेको उसले चाहिँ भन्नु छ। अनि अर्को कुरा म तपाईँलाई यहाँ चाहिँ अब जिल्ला दर रेटको कुरा चाहिँ पनि त्यहाँ आएको थियो, वेद कुमारले स्पष्टीकरण दिँदै गर्दा जिल्ला दर रेट चाहिँ के कति छ मलाई थाहा भएन, म यहाँ चाहिँ उपभोक्ता समितिमा पनि छैन, अन्य कुनै चाहिँ के अरे काम पनि गरिरहेको छैन। तर चाहिँ यहाँको जुन ठाउँमा चाहिँ मटकौनामा यो के अरे कैलाशपुरमा मौलियामा जुन जुन ठाउँमा चाहिँ ग्राभेल भएको छ 30 लाख मध्येबाट, त्यसमा ग्राभेलको ढुवानी, ग्राभेलको रोयल्टी, के अरे त्यो लोड गरेको अनलोड गरेको सबै लगाएर बढीमा 2000 भन्दा प्रति ट्राली खर्च हुँदैन। त्यो एक ट्रालीमा 4 देखि 5 घनमिटर चाहिँ के अरे ग्राभेल आउँछ, होइन 2000 भन्दा प्रति चाहिँ ट्राली छैन। यो पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ।
त तपाईँहरूले हेर्दाखेरि प्रति ट्रली चाहिँ कति खर्च भएको चाहिँ देख्नुभयो? त्यो बिलहरू त हेर्नु भएको छ?
अब यो चाहिँ थोरै प्राविधिकसँग सरसल्लाह गर्नुपर्दछ, तर एस्टिमेट अनुसारै कुरा गर्ने हो भने पनि यहाँ पुरै दुई तिहाई चाहिँ भ्रष्टाचार भएको चाहिँ स्पष्ट छ। ग्राभेलमा मात्रै
एस्टिमेट अनुसार काम गरिएको छैन, त्यो मामलामा मात्रै होइन, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट र स्थानीय तहबाट आउने बजेटहरू योजनाहरूमा एस्टिमेट अनुरूपको काम कतै पनि नभएको स्थिति हो अहिलेसम्म। यो त एउटा योजना भयो, तर यस्ता उदाहरणहरू थुप्रै भेटिन्छ।
कतै नभएको स्थिति होइन, कतिपय ठाउँमा चाहिँ भएको छ। यहीँ पनि एउटा यो तटबन्ध पनि छ यहाँको सबैभन्दा ठुलो प्रदेश सरकारबाट भएको, त्यो चाहिँ हामीले हेऱ्यौँ। त्यसमा अब हामीले पुरै पूर्ण रिपोर्ट तयार गर्नका लागि प्राविधिक सहयोग चाहिने भएकोले हामीले चाहिँ झट्ट हाम्रो चाहिँ अप्राविधिक मान्छेको नजरले त्यो छुट्याउन सकेका छैनौँ। त्यसमा चाहिँ 60 लाखको बजेटमा चाहिँ के अरे 18 लाख जति चाहिँ काटियो, 15 लाख काटियो भन्ने कुरा छ। त्यो 18 लाख भइसकेपछि त्यो चाहिँ लगभग ठिकै होला भन्ने चाहिँ हामीले बुझेका छौँ। सबै ठाउँमा गलत भएको छ पनि हामी भन्दैनौँ, राम्रो भएको ठाउँमा ठिक छ भन्छौँ। र चाहिँ अनियमितता हामीले उल्लेख गरेको
जहाँ गलत भएको छ त्यहाँ तपाईँहरूले प्रश्न उठाउनु भएको हो, यसरी बुझ्दा हुन्छ।
हो, जहाँ चाहिँ अनियमितता भएको छ हामीले त्यहाँ गरेका छौँ।
त्यसो भए
अनियमितता थुप्रै ठाउँमा अन्य पनि भएका छन् र यो ठाउँहरू भनेको अत्याधिक अनियमितता भएको र यो 30 लाखको
अहिले चाहिँ स्थानीय सरकारहरू, स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि भ्रष्टाचार एकदमै मौलायो, यसले संस्थागत गर्यो, नागरिक समाजको चाहिँ आवाज बुलन्द गर्न सकेन, स्थानीयहरूले बोल्न सकेनन्, बोल्न चाहेनन्, राजनीतिक दलका चाहिँ सत्तामा हुने र बाहिर हुने पनि चाहिँ भ्रष्टाचारमै मिलीभगतमा चाहिँ यो अनियमिततामै लिप्त हुने चाहिँ देखा पर्यो भनेर एउटा चिन्ता र चासो व्यक्त गरिएको छ। तपाईँलाई के लाग्छ? तपाईँहरू चाहिँ यो विषयमा
त्यो कुरा हुनसक्छ, त्यो अन्य ठाउँको लागि त्यो कुरा चाहिँ स्वाभाविक पनि हुनसक्छ, तर हाम्रो यो ठाउँको लागि चाहिँ यो गौरीगङ्गामा मलाई लाग्छ, म यो वडा नम्बर 7 मा बस्ने भएकोले यसमा चाहिँ अब हामीसँग कुनै समन्वय छैन। वडा अध्यक्षजीले नै भन्नुभयो उहाँहरूलाई खबर नगरिएको होला, तर हामीले चाहिँ उपभोक्ता समिति गठन गर्दा पनि खबर गर्ने गर्छौँ र चाहिँ के अरे त्यो के अरे सार्वजनिक सुनवाईमा पनि खबर गर्ने गर्छौँ, तर उहाँहरूलाई नभएको होला भनेपछि तपाईँले आफै यो कुरा बुझिसक्नु भएको छ। अर्को कुरा वडाले चाहिँ के भन्नुभयो भने उहाँले योजनाका लिस्ट अहिले पनि वडामा छन्, हेर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। योजना लिस्ट तपाईँ आएर अहिले पनि हेर्न सक्नुहुन्छ, हामी पनि हेर्न सक्छौँ। तर हामीले भनेको त्यो योजनाको लिस्ट होइन, यो योजना मेरो वडामा चाहिँ विनियोजित भएको छ भन्ने लिस्ट होइन। यहाँले सोधेको प्रश्न पनि मलाई लाग्छ योजना सम्पन्न भएको लिस्ट यो एउटा बोर्ड राख्नुपर्छ सार्वजनिक के अरे सूचना, त्यो चाहिँ भन्नुभएको हो। उहाँले चाहिँ कुरा मोडेर त्यतातर्फ ल्याइदिनु भयो। त्यो चाहिँ कतिपय यो थुप्रै योजनाहरूमा हामीले देखेनौँ, यो ग्राइबिलमा पनि देखेका छैनौँ,
त्यो बोर्डहरू सार्वजनिक सूचनाको बोर्डहरू पनि राखिँदैन त्यतातिर?
यो छैन, यो हामीले ग्राइबिलमा पनि भेटाएनौँ र अन्य ठाउँमा पनि हामीले एकदमै कम भेटाउने गरेका छौँ।
हामीले राखेका छौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसपछि त्यो वडा नम्बर 7 भित्र खाल्टा खुल्टी हामीले देख्यो भने त्यहाँ चाहिँ तुरुन्तै हामीले चाहिँ ट्रलीमा ग्राभेल पठाएर चाहिँ पुर्ने काम अहिले पनि हाम्रो जारी छ भन्ने कुरा भन्दै हुनुहुन्थ्यो अध्यक्षजीले।
उहाँले योजनाको लिस्ट राखेका छौँ भन्नुभयो।
तपाईँहरूको वडामा त कतै खाल्टा खुल्टी रोडमा छैनन् होला त्यसो भए?
त्यो कुराहरू म ल्याउँला कुनै समयमा, त्यो कुराहरू खाल्टाखुल्टी कहाँ के छ, कति छ, कस्तो छ भन्ने कुरा।
अहिले छ कि छैन तपाईँले देखेको जुन बाटोमा हिँड्नुहुन्छ त्यहाँ?
र अहिले म तपाईँलाई एउटा अहिले पनि बाटोहरूमा खाल्टाखुल्टी छ, नभएको होइन। र चाहिँ एउटा कुरा म यहाँहरूलाई फेरि यहाँलाई के जोड्न चाहेँ भने यो 30 लाखमा खडक बुचा मगर भन्ने छ उहाँको, यसमा चाहिँ खडक थापा भनेर चाहिँ उसमा लिस्टमा नाम छ, खडक थापाजी। उहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्ष 2074-75 को पनि सायद 38 लाख कति थियो ग्राभिलको, उहाँ नै अध्यक्ष हुनुभयो। त्यसपछि आएर 75-76मा 30 लाखको उहाँ नै अध्यक्ष हुनुभयो। त्यसपछि आएर 75-76को लास्टमा फेरि 5 लाख रुपियाँ वडामा थपिएको छ। त्यो चाहिँ त्यसको चाहिँ निकासा भएको बाँकी छ भन्ने कुरा मैले उहाँहरूबाटै
76-77 को पनि उहाँ नै हुने कुरा चाहिँ फिक्स होला त्यसो भए।
त्यो चाहिँ उहाँहरूलाई थाहा होला। र 75-76को अन्तिममा आएको अर्को 5 लाखको चाहिँ अन्य वडामा कतिपय वडामा कोटेसनबाट काम भएको रहेछ। हाम्रो यहाँ चाहिँ फेरि उहाँलाई नै जिम्मा दिइयो र काम पनि भइसक्यो भन्ने कुरा छ।
त्यो कुराहरू काम हामीले भएको निरन्तर एउटा मान्छे
भनेपछि स्थानीय तहहरूमा यो उपभोक्ता समितिका अध्यक्षहरूको छनौट चाहिँ कसरी हुन्छ भन्ने कुरा पनि हेर्न लायक चाहिँ एउटा नजरिया दृश्य चाहिँ छ।
हो। अनि यही कुराले प्रश्न पार्दछ उहाँहरू कसरी उपभोक्ता समिति गठन गर्नुहुन्छ, कसरी सार्वजनिक सुनवाई गर्नुहुन्छ। उहाँहरूको धेरै कुरा धेरै गफ लगाएर उहाँहरूले केही हुनेवाला छैन। यो कुरा एउटा चाहिँ ज्वलन्त उदाहरण बन्न सक्छ। एउटा व्यक्ति चाहिँ के अरे निरन्तर 2-3 पटकसम्म एउटै शीर्षकको योजनामा, एउटै शीर्षकको योजना,
एउटै व्यक्ति 4-5 वर्षदेखि 2-3 वर्षदेखि उपभोक्ता समितिको अध्यक्ष हुन्छ भने दाल में कुछ काला है भन्ने चाहिँ एउटा प्रश्न गर्न सकिने स्थिति चाहिँ रहन्छ भन्ने तपाईँहरूको बुझाइ हो।
एउटै शीर्षकमा स्पष्ट त्यो चाहिँ सबैले कल्पना गर्न सक्छ।
हवस्
त्यसकारण यहाँ चाहिँ थुप्रै चाहिँ अनियमितताहरू भएको छ। गत वर्षको भुक्तानी दिने कुराहरू मिल्छ मिल्दैन, उहाँहरूले अत्यन्तै धेरै जोड दिएको कुरा बिल भरपाई बनेका छन्, अनुमोदन यो चाहिँ के अरे प्राविधिकले हेरेको छ, मूल्याङ्कन गरेको छ भन्ने कुरा आएको छ। म अहिले चाहिँ अब कतिसम्म भन्न मिल्छ यो कुराहरू थप चाहिँ जाँदै गर्दा मसँग अरू पनि कुराहरू छन्। यसमा चाहिँ गत वर्षसम्म नै यो चाहिँ भएको कामहरू भुक्तानी दियो भनेर अध्यक्षजीले भनिसक्नु भएको छ।
हवस् हवस् मोहनजी, हाम्रो निर्धारित समय सिद्धिएको छ। यहाँहरूको यो चाहिँ तपाईँहरूको तदारुकताले पनि नागरिकहरूको एउटा चाहिँ प्रश्नले, जिज्ञासाले, प्रश्नले पनि, असहमतिले पनि सुधार हुने एउटा चाहिँ वातावरण सिर्जना हुन्छ।
यहाँहरूले मलाई
स्थानीय तहमा आएका योजनाहरूको अनुगमन, मूल्याङ्कन र के कस्तो भइराखेको छ प्रश्न गर्ने, भेटघाट गर्ने, जनप्रतिनिधिहरूलाई झक्झकाउने कुरामा स्थानीयवासीहरूले, नागरिकहरूले पनि सजग र सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि यहाँले चाहिँ केही कुरा राख्ने मौका दिनुभएकोमा।
आदरणीय श्रोता, भोलि मैले प्रदेश अस्पतालका चिकित्सकहरू समायोजन भइसकेपछि सुदुरपश्चिम प्रदेशमा चिकित्सकहरूको विशेष गरेर समायोजन भइसकेपछि अन्यत्र गइसकेको स्थिति छ। त्यस विषयमा कुराकानी गर्नुको लागि मैले भोलि सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीजीले उहाँले भोलि बोल्छु भन्नुभएको छ। व्यापक अध्ययन गरिसकेपछि मैले भोलि बोल्छु भनेको छु। भोलि मैले अस्पतालमा चिकित्सकको अभावको विषयमा कुराकानी गर्नेछु। उहाँले मलाई समय दिनुभएको छ, आज म सम्पर्कमा ल्याउनेछु र भोलि हामी यो कार्यक्रममा उहाँसँग कुराकानी गर्ने बाचाका साथ आज प्राविधिक मित्र दुवैजनालाई धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।